जन्मिनुको मुख्य कारण हामी भित्रैबाट रहेको हो र विशेष गरी यसको दोष राज्य सञ्चालन गर्ने दलीय व्यवस्थामा दलहरूले नै जिम्मेवारी लिनुपर्छ भन्ने छ। र जो जो हामीले नेपाली जनताको मत लिएर फर्स्ट सेकेन्ड दल भयौँ, थर्ड भयौँ, फोर्थ भयौँ र आफ्नो हिसाबले हामीले आफ्नो राज्य सञ्चालन गर्ने कुरा नेपालको संविधान ऐन कानुन अन्तर्गत राज्य सञ्चालन गर्ने कुरा हुन्थ्यो र हाम्रा अग्रज नेताहरूको अकर्मण्यताको कारणले गर्दा नै यो परिस्थिति जन्मिएको हो। र सर्वप्रथम चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार र व्यथितिको अन्त्यको लागि जुन जेनजी पुस्ताले गरेको यो अत्यन्तै ऐतिहासिक आन्दोलन थियो, त्यो माग अत्यन्तै जायज थियो। तर रह्यो कुरा यो जुन आन्दोलन चर्किनुको चाहिँ मुख्य कारण भनेको सामाजिक सञ्जाल बन्द गर्नु नै थियो भन्ने हाम्रो मूल्याङ्कन। त्यति नगरेको भए कम्तीमा यो आन्दोलन यत्रो विध्वंसकारी अवस्थामा पुग्ने थिएन। र जो जो अघि अग्रज महानुभावहरूले भन्नुभयो कि तपाईँको चाहिँ नि त्यो आन्दोलनमा शान्तिपूर्ण भ्रष्टाचार र व्यथितिको नियन्त्रणको लागि त्यसलाई निराकरण गर्नका लागि शान्तिपूर्ण आन्दोलनमाथि चाहिँ युवा पुस्ताहरू, जेन्जी पुस्ताहरू जानुभएको थियो र त्यहाँ चाहिँ घुसपेट भयो या राज्यको तर्फबाट या गोली वर्षा भयो र धेरै युवा भाइ बहिनीहरूको चाहिँ ज्यान गएको छ। त्यसकारण त्यो आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण युवा भाइ बहिनीहरूको चाहिँ हार्दिक श्रद्धासुमन व्यक्त गर्दै अबको परिवर्तित राजनीतिक परिवेश के हुनुपर्छ, अब यो संविधान चाहिँ
यो त घन्टी रहेछ।
हाम्रो संविधान चाहिँ जनता समाजवादी पार्टीले अहिले पनि अधुरो अपुरो संविधान छ र यो पहिलो संविधान सभाको राज्य पुनर्संरचना आयोगले पहिचानको 5 आधार र सामर्थ्यको 4 आधारलाई मानेर राष्ट्रिय पुनर्संरचना हुनुपर्दछ र मात्रै उत्पीडित वर्ग समुदायका सबै उत्पीडित वर्ग समुदायको राज्यको मूलधारमा आउन सक्छ भन्ने कुराहरू थियो। तर भलै जबरजस्त दोस्रो संविधान सभा घोषणा गरेर यो।